नेपालमा यत्तिको विद्वानहरू चाहिँ थिए, तर अलिकति यिनीहरूलाई भएअनुसारको एक्सपोजर मिलेन भनेर भन्नुपर्दा तिनजना व्यक्तिलाई चाहिँ नाम लिँदाखेरि?
मलाई अब एउटा चाहिँ एकदम विदाउट एनी डाउट भन्न सक्ने चाहिँ म लक्ष्मीप्रसाद देवकोटा भन्छु, होइन। लक्ष्मीप्रसाद देवकोटालाई जति चाहिँ वर्ल्ड रिकग्निसन हुनुपर्ने थियो, भएन जस्तो लाग्छ।
रिकग्नाइज
कति हुनुपर्ने थियो त मलाई थाहा छैन, तर मलाई त्यस्तो लाग्छ है।
अझ धेरै
हुनुपर्ने थियो, होइन, भने अझ अलि बढी ट्रान्सलेसन हुनुपर्ने थियो उहाँको कृतिहरू, होइन, जस्तो लाग्छ। त्यसपछि अर्को मैले महेशचन्द्र रेग्मी, मैले अघि पनि भनेको थिएँ, महेशचन्द्र रेग्मी को नाम अलि नेपालभित्रै पनि अलि बढी ऊ हुनुपर्थ्यो, अलि चर्चित हुनुपर्थ्यो, अलि बढी वाइडली रेड।